यो चाहिँ केबाट छ? Simple interest and compound interest, relate to simple interest and compound interest छ। एकदम सजिलो छ यो पनि। जस तपाईँहरूलाई गत जेठमा कसले एक्जाम दिनुभयो, दिनेहरूले धेरै सजिलो क्वेसनको एन्सर दिनुभएछ। यो धेरैको नाम निकाल्ने चान्स। यो म्याथ 20 मार्क्सको आउँछ। यो मिथ 20 मार्क्सको म्याथ आयो भने चाहिँ यो द्वितीय पत्रको यो चाहिँ पास गरियो कि। तपाईँले अरू एभरेज गर्नुभयो भने पनि म्याथमा चाहिँ 20मा 20 ल्याउनु भयो भने चाहिँ तपाईँ फिक्स पास हो। Hari borrowed a sum of money at the rate of 5% simple interest for 2 years and invest in the annual compound interest at the same rate and for same duration of time. In this transaction, if he gain 20 to 20, find the amount भनेको छ। Find the amount in means principal. हामीलाई के फाइन्ड गर्नु छ? Principal P is equals to what? सुरुमै लेख्दौँ, यो हामीले फाइन्ड गर्नु छ। अब यसले दुईवटा कन्डिसन छ। हरि मान्छे बाठो रहेछ, उसले 5%को सिम्पल इन्ट्रेस्टमा कसैबाट पैसा लियो र त्यही पैसालाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा लगायो। कति पैसा लियो हामीलाई थाहा छैन। यसलाई हामी एक्सलेट गर्न पनि सक्छौँ, एक्सलेट गर्न पनि सक्छौँ हामी यसलाई। प्रिन्सिपल चाहिँ एक्स थियो, एक्सवाइजेड केही थियो, त्यसलाई चाहिँ उसले 5% सिम्पल इन्ट्रेस्टमा लियो र 5% नै कम्पाउन्ड इन्ट्रेस्टमा लायो भनेपछि यहाँनिर एउटा एसआई आउने भयो 2 वर्षको। यो चाहिँ हरिले तिर्नुपर्ने, हरिले तिर्ने हो, हरूले अरूबाट लिएको हो, तिर्छ यो चाहिँ। अब अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट आउने भयो 2 वर्षकै। यो चाहिँ के हो? यो चाहिँ हरिले पाउने हो, किनकि हरिले जुन पैसा लिएको छ यो चाहिँ उसले लाउँछ। अब हरिले पाउनेबाट दिइसकेपछि उसले कम्पाउन्ड इन्ट्रेस्ट लिन्छ, लिएपछि एउटा अमाउन्ट आउँछ। त्यो अमाउन्ट आएपछि उसले जसलाई लिएको छ त्यसलाई फर्काउनु पर्छ, यसलाई पनि फर्काउँछ। फर्काइसकेपछि नि उसँग 20 रुपियाँ रहन्छ। भनेको उसले लिने भनेको सिआई माइनस उसले दिने भनेको एसआई गर्दा नि उसँग कति बच्छ? 20 रुपियाँ बच्छ। हामीले गर्ने कन्डिसन यही हो। यो सिआई र एसआईको डिफ्रेन्स भनेको तपाईँलाई डिफ्रेन्स, दुइटाको डिफ्रेन्स चाहिँ यति हुन्छ भनेर पनि गर्ने तपाईँले यही हो। जहिले पनि सिम्पल इन्ट्रेस्टभन्दा कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा नि इयरली कम्पाउन्ड इन्ट्रेस्टभन्दा हाफ इयरली अथवा सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ। सेमी एनुअल्ली भन्दा अझै क्वार्टरली बढी हुन्छ। ल त्यसो अब यसमा अरू इन्फर्मेसनहरू के के छ? अरू इन्फर्मेसनहरू भनेको rate of interest R is equals to 5%। अर्को time T is equals to 2 years। दुइटैको लागि एउटै छ है, एउटाको लागि एउटा अर्कोको लागि अर्को भन्ने छँदै छैन। अब यसको दुईटा केस छ। केस वानमा चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो, किनकि उसले लिएको केस वानमा SI is equals to एसआईको formula P into T into R divided by 100। Pico value P नै राख्दा पनि भयो, एक्स राख्दा पनि भयो, इन्टु टीको भेल्यु 2 इन्टु आरको भ्यालु 5 डिभाइडेड बाई 100। यो भनेको 10 x by 100 is equals to x by 10 हुने रहेछ। एक्स बाई 10 भनेको 0.1 एक्स भयो। यो चाहिँ एसआई भयो। त्यस्तै केस टू भनेको चाहिँ सिआई कम्पाउन्ड, उसले यो लिएको हो, अब यो उसले दिएको हो। सिआईको फर्मुला चाहिँ के हुन्छ? P times 1 plus R by 100 power T minus 1 is equals to pico value x, हामीले यता एक्स राखेपछि यहाँ पनि एक्स राख्नु पर्यो। 1 प्लस are भनेको 5 डिभाइडेड बाई 100को स्क्वायर माइनस 1 भयो is equals to x. यो डिभाइड गर्दा 0.05 हुन्छ र वानसँग गर्दा 1.05 square minus 1 भयो is equals to x. यो 1।
1.05, 1.05 को स्क्वायर कति हुन्छ भनेको 1.05 into 1.05 हो। यो भनेको 1.1025 हुन्छ। स्क्वायर गर्दा माइनस वान भयो र माइनस घटाउँदाखेरि चाहिँ 0.102 x हुने रहेछ। यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भयो। अब एकर्डिङ टु क्वेसन हामी एकर्डिङ टु क्वेसन के गर्छौँ? अघि यो कसरी आउँछ भनेर मैले भनिसकेको छु। CI minus SI is equals to 20 भयो। अब सिआई भनेको 0.1025 x minus SI भनेको 0.1 x is equals to 20 हुन्छ। अब यो घटाउनु भयो भने 0.1 र वान घटेर गइहाल्छ, यहाँ पनि जिरो हुन्छ, जिरोको जिरै छ, 25 x is equals to 20 हुने रहेछ। अब तपाईँले एक्सलाई यो साइडमा राखेर 20 divided by 0.0025 गरिदिनुहोस्। 20लाई 20 divided by 0.0025 गर्नुभयो भने यो कति आउँछ? 8000 आउँछ। त्यसै त्यो एमाउन्ट चाहिँ कति रहेछ? फाइन्ड the amount भनेको छ। Therefore amount borrowed by Hari was कति रहेछ? 8000। 8000 चाहिँ हाम्रो एन्सर। यहाँ 8000 है। यसको एन्सर यसरी आउने हो।